दर्शकवृन्द, स्वागत छ हजुरहरूलाई लोहाघाट टाइम्समा। र अहिले पनि हामी आएका छौँ खरसाङ महकुमा अन्तर्गत पर्ने लंगभिउ चियाबारीको हस्पिटल लाईनमा। र हजुरहरूलाई जानकारी गराउन चाहन्छु, हिजो बिहान आएको हावा हुण्डरीले स्वर्गीय राजेन थिङको घरको छाना साथै बटमहरू भत्काएको र उहाँ अहिले बित्नु भएको 2 वर्ष भएको थियो र उहाँको श्रीमती कुमारी थिङ जो हुनुहुन्छ र बिहान हिजो आएको हावा पानीले गर्दाखेरि उहाँहरूको घरको छाना एकदम नाजुक भएको हामीले खबर प्राप्त भएपछि हामी यहाँ आएका छौँ र यहाँ के कस्तो उहाँको अवस्था छ अहिले हामी हजुरलाई यस खबरमा देखाउने प्रयास गरिरहेको छौँ। हेर्दै गर्नुहोस् लोहाघाट टाइम्स। र दर्शकवृन्द, अहिले भने हामी कुमारी थिङको घरमा जो लंगभिउ चियाबारीको स्वामी हुनुहुन्छ उहाँको घरमा आए भित्र प्रवेश गरेपछि यस्तो अवस्था हामीले देख्यौँ र हजुरहरूलाई पनि हामीले देखाइरहेको छौँ। र सुपारीको टुप्पो झरेर चाहिँ अहिले उहाँको घरको छाना अनि बटमको अवस्था यस्तो भएको रहेछ र हामी हजुरहरूलाई देखाइरहेछौँ। र यसै सन्दर्भमा यस पञ्चायत क्षेत्रका मेम्बर्स अनि पञ्चायत प्रधान के भन्छन् हामी हजुरलाई पनि सुनाउनेछौँ उहाँसँग अन्तर्वार्ता लिएर। अब भने हामी यहाँका सेन्ट मेरिज थ्रीका पञ्चायत प्रधान अनि मेम्बरसँग हामी हजुरलाई यहाँको कुराहरू हामी देखाउनेछौँ, साथै सुनाउनेछौँ।
सरकारी हिसाबले नभए पनि अब हाम्रो हिसाबले पनि हामीले यस्तो त अरू जग्गा पनि गर्दै आउँदैछु है। त्यसले गर्दामा चाहिँ यो घर चाहिँ अब हामी छाना साना फेरेर बटमहरू गरेर एकदम राम्रोसितले हाम्रो भाउजू नै हुनुहुन्छ, उहाँलाई एउटा बस्ने लायकको चाहिँ हामी गरिदिन्छु भनेर चाहिँ आज हामी आएर गरेको यो चाहिँ। हजुर।
तपाईँको यो क्षेत्र पर्छ है, यहाँ घरको जुन कुमारी दिदी आन्टी हुनुहुन्छ है, उहाँले तपाईँलाई खबर गरेको तपाईँ आफै आएर यहाँनिर हेर्नु?
होइन, मैले चाल पाएको थिइनँ, मतलब अब त्यस्तो ठुलो हावा चाहिँ आएको थिएन त्यो दिन होइन। ठुलो हावा आएको भए चाहिँ हामी घर गाउँमा के हुँदैछ कसो हुँदैछ त्यो सोध्थेँ, तर त्यस्तो ठुलो हावा आएको थिएन। त्यही भएर म चाहिँ ड्युटी जाँदाखेरि चाहिँ ड्युटीमा चाहिँ यहाँको नानीले फोन गरेँ त फोन गर्ने बित्तिकै चाहिँ म आएँ, हेरेको त भरे हुनु पनि कस्तो अवस्था नै खराब रहेछ नि त घरको पनि हो। बटमहरू हेर्नुहोस् न, तपाईँले देखाउनुहोस् भिडियोमा, सबै त कुहिएको रहेछ। पञ्चायतमा फेरि त्यस्तो केही पनि अहिले नयाँ घरहरू हेरेर मान्छेले कति आश गरेको छ, नयाँ घर दिएन भन्ने हुन्छ है दादा, तर आएकै छैन नयाँ घरै। अन्त त्यो हुँदाखेरि चाहिँ अब आज पनि हामी मिटिङहरू बसेर पञ्चायतमा गर्दाखेरि चाहिँ अब प्रधानज्यूले चाहिँ स्वयं मै आउँछु हेर्छु, जति लाग्छ जे लाग्छ होइन। आज मिस्त्रीलाई पनि बोलाएको थिएँ, तर उसले भेट्नु अब छैन त्यसो गाउँमा मिस्त्री, अनि भोलिदेखि नै मिस्त्री लाउने भनेर भन्दैछ। अब बस्ने लायकको चाहिँ बनाउने
आफ्नो निजी खर्चमा?
हजुर, निजी खर्चमा प्रधानले।
धन्यवाद।
हुन्छ।
अहिले हामीसँग हुनुहुन्छ कुमारी थिङज्यू, जसको चाहिँ घर छाना आज सुपारीको डालाले भत्काएको छ र पञ्चायत प्रधान र यहाँ मेम्बर आउनुभएको छ है, तपाईँहरूलाई सहयोग गर्नुलाई के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु हो। जसरी पनि मेरो अब यति बनाइदिनु भयो भने म उहाँहरूलाई धन्यवाद दिनेछु। अब बहिनीलाई चाहिँ हिजो हामीले खबर गरेको, भाइलाई पनि अब नानी पनि गएर भनेको हो, उहाँहरू आउनुभयो, हिजो पनि आउनुभयो बहिनी, आज भाइ आउनुभयो हो। त्यसमा उहाँहरूलाई धन्यवाद छ धेरै धेरै है मेरो तर्फबाट।
घरमा को को हुनुहुन्छ तपाईँहरू?
घरमा नानी, आमा छोरा मात्रै छु।
कति वर्षको हुनुहुन्छ?
22 पुगेर 23मा लाग्यो अहिले।
छोरा अनि तपाईँ मात्रै हुनुहुन्छ।
हजुर हजुर।
हुन्छ, धन्यवाद।